साथीहरू, आज हामी जाँदैछौँ काठमाडौँको चन्द्रगिरी 1मा पर्ने कालुपाण्डे डाँडा। यो दृश्य हो कालुपाण्डे डाँडाबाट देखिएको काठमाडौँको दृश्य। हेर्नुहोस् कति रमणीय छ, कति मनमोहक छ, कति मनलाई लोभाउने खाले छ। हेर्नुहोस् त, यो देखिएको सानो डाँडा काठमाडौँको स्वयम्भूनाथको हो। हेर्नुहोस् त कति सानो, कति टाढा देखिएको छ, कति राम्रो देखिएको छ। छेउमा रहेको टिकटकमा एकदम फेमस भएको सुकुटी घरतिर गयौँ हामी, तर खाँदाखेरि त्यति साह्रो मिठो चाहिँ लागेन, माफ गरिदिनु होला। हामी हेर्दैछौँ कालुपाण्डे डाँडाबाट दक्षिणतिरको दृश्य, जहाँबाट चन्द्रगिरी डाँडा र किर्तिपुरका सबै दृश्यहरू छर्लङ्ग रूपमा एकदम राम्रोसित देखिन्छ। अहिले चाहिँ हल्का कुसु लागेको जस्तो भइरहेको छ। वेदर राम्रो भएको बेलामा यहाँबाट एकदम राम्रोसित यो दृश्य देखिन सकिन्छ। हामी अलिकति ढिलो पनि पुग्यौँ, यहाँ 5 बजीतिर पुगेको छौँ, त्यही भएर पनि त्यति राम्रो दृश्य क्याप्चर गर्न सकेनौँ। कालुपाण्डे डाँडाको बाटोमै पर्ने यो इन्द्रदह नाम गरेको एउटा धार्मिक स्थल, हामी त्यहाँ पनि गयौँ। एकदमै रमणीय छ ठाउँ, राम्रोसित सजाएको छ मन्दिरलाई, चिटिक्क बनाइएको छ र यसको प्राङ्गण अति नै सुन्दर छ। लास्ट टाइम आउँदा यो पोखरी पानीले भरिएको थियो, अहिले चाहिँ खाली छ, खै केही कारणले होला, सायद पानीको अभावले होला। यहाँ हामीले एउटा सानो काफलको बोट पनि देख्यौँ। काफल छ कि भनेर हेर्दा त्यो चाहिँ काफलको भाले बोट हो रे, त्यसमा काफल फल्दैन भनेर त्यहाँ खेलिरहेको भाइहरूले बताउनु भयो। त्यसपछि हामी फेरि कालुपाण्डे डाँडातिर लाग्न फर्कियौँ। यो हो इन्द्रदहको प्राङ्गण, साह्रै नै राम्रो बनाएको छ। हामी सल्लाह गर्दै थियौँ एक दिन चाहिँ यो ठाउँमा हामी पिकनिक आउनुपर्छ भनेर, तर बाहिर गेटमा चाहिँ यो ठाउँमा पिकनिक आउन मनाइ छ भनेर लेखेको रहेछ। हेर्नुहोस् है, तपाईँहरू पनि झुक्किनु होला, यो ठाउँभित्र चाहिँ पिकनिक खान मनाइ छ, निषेध गरिएको छ भनेर बाहिर लेखिएको छ।
यही बाटो हुँदै अब हामी माथि कालुपाण्डे डाँडातिर लाग्यौँ र कालुपाण्डे डाँडाको मेन पर्यटकीय स्थल कालु पाण्डेको समाधि भएको स्थल यही हो। र यहाँ केही चाहिँ हाम्रो यहाँ वरिपरिको रिसोर्टहरूको नाम लेखिएको छ र यसलाई चाहिँ कालु पाण्डे समाधि पार्क भनिन्छ। हामी ढिलो भएकोले 5 बजे पछि आइपुगेको भएकोले यो पार्क चाहिँ बन्द भइसकेको थियो। बिहान 8 बजीदेखि 5 बजीसम्म मात्र यो पार्क खुल्ला हुने रहेछ। हामी ढिलो पुग्यौँ र यहीँबाट हामीले एकछिन यसो हेर्न खोज्यौँ र यहाँ कालु पाण्डे काजी कालु पाण्डेको बारेमा केही कुराहरू जानकारीको लागि लेखिएको छ। तपाईँहरूलाई जिज्ञासा छ भने यो पढ्न मिल्ने गरेर मैले राखिदिएको छु, पढ्नुहोला। गेटबाट हात छिराएर मैले चाहिँ अलिकति भिडियो बनाउने प्रयास गरेँ। गेटभित्र चाहिँ यस्तो खाले दृश्य रहेछ। यो चाहिँ कालु पाण्डेको समाधि जुन चाहिँ पारेर राखिएको छ र उता पहेँलो मूर्ति बनाएको त्यो चाहिँ कालु पाण्डेको प्रतिमा हो। यहाँ चाहिँ कालु पाण्डेको शिरलाई चाहिँ समाधि बनाएर राखिएको छ भन्ने कुरा बुझ्यौँ हामीले। यहाँ घुम्न आउने पर्यटकको लागि चाहिँ राम्रो व्यवस्था भएको देखेँ मैले। वरिपरि रिसोर्टहरू, रेस्टुरेन्टहरू चाहिँ टन्नै छ। मान्छेहरू को लागि एकदम सुविधायुक्त छ भनौँ। र यो ठाउँ चाहिँ स्पेसली गर्मीयाममा शीतल हावा चल्ने भएकोले गर्मीयामको लागि चाहिँ एकदमै राम्रो छ। छेउमा पृथ्वीनारायण शाहको पालामै बनाएको एउटा मनोकामना मन्दिर रहेछ। र काजी वंशराज पाण्डे सटल भनेर मनोकामना मन्दिरको छेउमा एउटा सानो सटल बनाइएको छ, जहाँ चाहिँ काजी कालु पाण्डेको इतिहासको बारेमा जानकारीमूलक कुराहरू लेखेर राखिएको छ। सानो चिटिक्क परेको मनोकामना मन्दिर देख्न सकिन्छ हामीले। यहाँबाट किर्तिपुरको सम्पूर्ण भूभागहरू छर्लङ्ग रूपमा देखिन्छ। इतिहास अनुसार जब किर्तिपुरमा पृथ्वीनारायण शाहले युद्ध गरे त्यतिखेर चाहिँ यही ठाउँमा बसेर सम्पूर्ण योजनाहरू बनाएको थियो भन्ने कुरा बुझ्यौँ। र किर्तिपुरलाई पृथ्वीनारायण शाहले किर्तिपुर युद्ध तेस्रो पटकको युद्धमा बल्ल आफ्नो बनाउन सफल भएको थियो र यही युद्धमा चाहिँ काजी कालुपाण्डेको शिर काटिएको थियो भन्ने इतिहासमा लेखिएको छ र त्यही शिरलाई चाहिँ यो ठाउँमा ल्याएर गाडिएको छ भन्ने हामीले बुझ्यौँ र त्यसैले यो ठाउँलाई चाहिँ कालुपाण्डे डाँडा भनिएको हो। साँझ पखको समयमा हामी पुगेको भएकोले यहाँको गोधुली सुनौलो आकाश हामीले देख्न पायौँ र एकदमै रमणीय ठाउँ। र यहाँबाट देखिएको जुन त्यो डाँडाहरू छ त्यो किर्तिपुरको डाँडा हो र थोरै यता चाहिँ चन्द्रगिरी पनि देख्न सकिन्छ। हामी दृश्य हेरेर रमाउँदैछौँ। यतातिर चाहिँ गोर्खा पर्छ होला सायद। इतिहास अनुसार काजी कालु पाण्डेको शिरलाई चाहिँ गोर्खा फर्काएर दहन गरिएको छ भन्ने कुरा बुझ्यौँ। मन्दिर आएपछि घन्टा त बजाउनै पर्यो। आजलाई यति नै भन्दै म मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु। Thank you for watching, stay tune.